पार्टी चलायमान गर्नको लागि, आर्थिक रूपमा सबल बनाउनको लागि एउटा आय स्रोतको रूपमा चाहिँ उत्पादन ब्रिगेड खडा गरेर होइन, कुनै कहाँ कुनै ठाउँमा दार्चुलामा बनेको पुल, दुम्लिङको काठाखोलामा बनेको पुलको रेकर्ड चाहिँ हामीले त्यो यसमा त्यो इन्टरनेटमा लगाएर कुन श्रमदाताले कति खट्नुभयो, कति गर्नुभयो भने चाहिँ कृषिजन्य कुराहरू उत्पादन गरेर त्यसलाई चाहिँ बजारीकरण गरेर बेचेर यसलाई चाहिँ पार्टीको निरन्तर आइराख्ने, लगातार आइराख्ने एउटा मुनाफाको माध्यम बनाउँदा कस्तो हुन्छ होला करण सर?
धरानलाई अब ठुलो ठाउँमा चाहिँ धरानलाई चाहिँ आलु माछाको चाहिँ गरौँ भन्ने चाहिँ एउटा बनेको छ सर, सुरुवात गरौँ भएको छ।
जो सुरुवात गरौँ, जसको लागि चाहिँ श्रमदाता चाहिँ रजिस्टर्ड नम्बर हुन्छ होइन। जस्तो करण राई एकजना श्रमदाता हुनुहुन्छ भने उहाँको 001 रजिस्टर्ड नम्बर होला होइन। यो चाहिँ सुम्निमा पारुहाङदेखि चाहिँ तपाईँहरूले रजिस्टर्ड नम्बर पाउनुहुनेछ। हाम्रो अहिले भर्खरै करण सरले भन्नुभयो रजिस्टर्ड नम्बर पाइसकेपछि त्यो रजिस्टर्ड नम्बर चाहिँ तपाईँले
अगाडि हाम्रो श्रम संस्कृति पार्टीले गर्नुपर्ने कुरा उठाइरहनु भएको छ, उठाइरहनु भयो, धेरै राम्रो कुरो गर्नुभयो। हामी श्रमदान हुने बित्तिकै उसको हरेक रेकर्ड चाहिँ त्यहाँ आओस्, उहाँले डोनेसन गरे, अब म डोनर पनि भएँ, श्रमदाता डोनेसन पनि आओस्।
इभन डोनेसनको पनि। नमस्कार दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म विज्ञान राई। यहाँ हुनुहुन्छ श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य, IT विभागको प्रमुख हुनुहुन्छ करण राई। केही कुराकानी गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु। सकेसम्म भिडियोलाई सेयर पनि गर्नुहोला। पहिलोपल्ट हेरिदिनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई मन परेमा सेयर गर्नुहोला। अघि नै भनिसकेको छु, करण सर हुनुहुन्छ। नमस्कार सर, स्वागतलाई।
नमस्कार विज्ञान सर। हजुर,
के छ, आरामै हुनुहुन्छ नि?
एकदम आरामै छ।
खास आजको विषयवस्तु टपिक त अब हाम्रो श्रोता दर्शकहरूले टपिक हेरेर थाहा पाइसक्नुभयो होइन। हाम्रो टपिक रहेको छ त्यही दुईवटा कुरा, विशेष गरेर धरान चाहिँ अहिले साङ्गठनिक रूपमा जुन किसिमको श्रमको सुरुवात भएको छ यो इपिसेन्टर मानिन्छ होइन। यो एपिसेन्टर मानिने ठाउँमा विभिन्न ठाउँमा श्रमहरू भइरहेका छन्, पूर्वदेखि पश्चिमसम्म जोडिसकिएको छ। म यहाँ भन्न चाहेको थोरै कुरा के छ तपाईँलाई भन्दाखेरि यो श्रमदाताहरूको रेकर्ड राम्ररी भएको छैन जस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ?
हो हजुर सर, तपाईँले धेरै राम्रो कुरा र यो अगाडि हाम्रो श्रम संस्कृति पार्टीले गर्नुपर्ने कुरा उठाइरहनु भएको छ, उठाइरहनु भयो, धेरै राम्रो कुरो गर्नुभयो। हामीले यो विषयमा सोचेको पनि छौँ अनि हामीले एउटा वेबसाइट बनाउने हामी एउटा जमर्कोमा लागि पनि रहेछौँ। हामीले यसको फ्रेमवर्क गरिसक्यौँ, गरेर मैले हाम्रो यहाँ सुम्निमा पारुहाङ प्रतिष्ठानको हाम्रो गोपाल राईज्यूलाई पनि मैले बुझाइसकेको छु। हामी चाँडोभन्दा चाँडो तपाईँले भने जस्तै श्रमदाता डोनरको त रेकर्ड छँदैछ हामीसित, त्यो पनि हामीले हाम्रो वेबसाइटमा हालेको छौँ। अब हामी अर्को वेबसाइट बनाउँछौँ कि श्रमदाताहरूको लागि मात्रै, जस्तै।
हजुर, मतलब यो भन्नाले श्रमदाताहरूले आफूले गरेको काम इन्टरनेट थ्रु हेर्न सक्ने, मैले कुन साइटमा कति घन्टा या कति दिन या कति महिना काम गरेँ त्यो कुराको इन्ट्री चाहिँ टोटल्ली इन्ट्री चाहिँ इन्टरनेटबाट हेर्न सक्ने, जसको लागि चाहिँ श्रमदाता चाहिँ रजिस्टर्ड नम्बर हुन्छ होइन। जस्तो करण राई एकजना श्रमदाता हुनुहुन्छ भने उहाँको 001 रजिस्टर्ड नम्बर होला होइन। त्यो इन्ट्री गरेपछि चाहिँ त्यो श्रमदाताले चाहिँ आफ्नो रेकर्ड इन्टरनेट थ्रु हेर्न सक्ने व्यवस्था हुन्छ होइन त?
हो सर, अब जस्तै तपाईँलाई मैले अहिले एउटा इक्जाम्पल दिनुको लागि, अहिले इक्जाम्पल पनि हुनु पनि गइरहेछ। जस्तै सुम्निमा पारुहाङ बन्दैछ हाम्रो बिचमा चिने डाँडामा होइन, त्यहाँ चाहिँ हामीले के गरेछौँ भने एउटा वेबसाइटै लन्च गर्छौँ। त्यो वेबसाइटमा के लन्च के के हुन्छ भने पहिला त हाम्रो इन्भेन्ट्रीहरू के के छ, काम के हुँदैछ, के भइसक्यो र के हुनेवाला छ, त्यो पनि हामी रेकर्ड गर्छौँ। हामी डोनर पनि रेकर्ड गर्छौँ। अरू तपाईँले भने जस्तो त्यहाँ कोही श्रमदाता आउनुहुन्छ भने उहाँको रेकर्ड राख्ने, अनि हामीले त्यो रेकर्ड पनि कसो गर्छौँ भने हार्ड कपी हुन्छ लेखेर, अनि त्यसपछि तपाईँको त्यहाँ हामीले तपाईँले भने जस्तो रेजिस्ट्रेसन नम्बर दिन्छौँ, अनि त हाल्ने बित्तिकै उहाँको नाम के हो, उहाँले कतिखेर कुन समयमा कति खट्यो भन्ने त्यो कुरा हामी लागि नै रहेछ सर।
पहिला हार्ड कपीमा हुन्छ होला होइन, लेखेर भनौँ न। अबदेखि त्यो सिस्टम सुरु हुन्छ।
सुरु हुन्छ।
जस्तै योभन्दा अगाडि गरिएका कामहरू जस्तो श्रम संस्कृति पार्कहरू भए, तल्लोपट्टि चाहिँ ज्येष्ठ नागरिक पार्क भए, कोका 1, 2मा चाहिँ जति श्रमदाताहरू हुनुहुन्थ्यो उहाँहरूको रेकर्ड चाहिँ राख्न सकिँदै सकिँदैन।
अब सबैको राख्नु सकिएन, त्यो हाम्रो कमजोरी भयो।
सिस्टम डेभलप भइसकेको थिएन, त्यसलाई अप्ठ्यारो भएको होला।
थिएन पनि, अरू फेरि माइन्ड पनि आएन क्या, त्यस्तो दिमागमा आएन त्यतिखेर। त्यतिखेर हामीले रेकर्ड बुकमा त छ होला, मलाई लाग्छ रेजिस्टरमा चाहिँ छ होला, तर त्यति साह्रो डिटेलली जस्तो नि मैले कहाँ गरेँ, कुन तारिक कति बजेबाट कति बजीसम्म गरेँ, त्यो चाहिँ छैन। तर हामी गऱ्यौँ, नम्बर लियौँ, सिग्नेचर गरेको चाहिँ छौँ, मलाई लाग्छ त्यो चाहिँ छ, त्यो छ उपस्थिति
छ, उपस्थिति छ, उपस्थिति चाहिँ होला। तर अब त्यसै गरी अहिले भने जस्तो डिटेलली जस्तो मैले कोका भाग 1मा 3 दिन पाइप ताने होइन, अब कुन कुन मितिमा ताने के ताने होइन, यो कुरालाई चाहिँ सिस्टमाइज गर्न अब मानिलिउँ अहिले सकिने अवस्था छैन।
हो। अहिले छैन, अहिले छैन। उहाँहरू आएको बेलामा अब त्यतिखेर भनौँ न त्यो सिस्टममा पनि गएको थिएन, माइन्डमा पनि आएन है। त्यो माइन्डमा आएको भए त सायद हामीले तपाईँले भने जस्तै हामीले एउटा क्युआर कोडै दिएको हुन्थ्यौँ। हामी देखाउनु पर्दा क्युआर कोड यस्तो स्क्यान गर्ने बित्तिकै हजुरको ठ्याक्कै डिटेलै आउने क्या।
हो,
अनि जस्तो तपाईँले भने कोका भाग 1मा के गऱ्यौँ, 2मा के गऱ्यौँ, अरूहरू कहीँ पनि होस् श्रमदान हुने बित्तिकै उसको हरेक रेकर्ड चाहिँ त्यहाँ आओस्। उहाँले डोनेसन गरे, अब म डोनर पनि भएँ, श्रमदाता डोनेसन पनि आओस्, त्यो कन्सेप्ट गइसकेको छ सर।
इभन डोनेसनको पनि
यो अब म गोपाल सरलाई भोलितिर भेट्छु, त्यो भेटेर अब मैले उहाँलाई खाका पनि पठाइसकेको छु, ब्याक एन्डमा के हुनु लगभग फ्रेमवर्क क्रिएट भयो होइन।
एप्लिकेसन क्रिएट गरिसक्नुभयो?
अब उहाँलाई चाहिँ ब्याक एन्डमा के हुने, फ्रन्ट एन्डमा के हुने मैले दिइसकेको छु। अब उहाँले पनि भन्नुभएको छ यो हाम्रो दुम्लिङको थियो नि दार्चुलाको, यो सकोस् सर, यो सकेपछि अब कतिजना त्यहाँ हुनुहुन्छ, कतिजना यता हुनुहुन्छ होइन, यो सक्यो नि अब हामी लगभग म भोलिबाट यसलाई स्पिड गतिमा लान्छु।
हजुर, भनेपछि दार्चुलामा बनेको पुल, दुम्लिङको काठाखोलामा बनेको पुलको रेकर्ड चाहिँ हामीले त्यो यसमा त्यो इन्टरनेटमा लगाएर कुन श्रमदाताले कति खट्नुभयो कति गर्नुभयो भन्ने हाल्न सकिन्छ।
त्यो रेकर्ड छ भने हाल्नु सकिन्छ, रेकर्ड चाहिँ हुनु पर्यो। रेकर्ड हुन्छ जस्तै अब कोहीजना एक्स मान्छे एबिसी गयो, जस्तै हाम्रो प्रसाद सर जानुभयो, हाम्रो नवीन सरहरू हुनुहुन्थ्यो, जस्तै अब त को हाम्रो कोही पनि जानुभयो, हाम्रो अस्ति अमिर सरहरू जति पनि यहाँबाट जानुभयो होइन, उहाँहरूको रेकर्ड छ भने हाल्नु सकिन्छ।
भनेपछि
डाटा त हुनु पऱ्यो, त्यसलाई ब्रेकडाउन गर्नुपर्ने छ।
हो, त्यसमा अब फेरि एउटा असिस्टेन्ट फेरि फाल्टै बनाउनु पर्यो होला त्यो डेटा इन्ट्रीको लागि होइन?
डाटा इन्ट्री मेन त कुरो के भने नि, हजुरले हाम्रो आइटीमा के बुझ्नुपर्छ भने त्यसलाई ब्रेकडाउन गर्नु ठुलो कुरो भएन, तर डाटा चाहिँ उपलब्ध हुनु पऱ्यो क्या।
हो
हामीले इनपुट चाहिँ गर्नु पऱ्यो, आउटपुट चाहिँ सर्रै आइहाल्छ आफै।
हो,
त्यो कोडिङ भएको हुन्छ, त्यो कोडिङमा सर्रै गइहाल्छ,
जे होस् यतिसम्म हामी ढुक्क हौँ। अब हुने श्रमदानको रेकर्ड चाहिँ रजिस्टर्ड नम्बर हालिन्छ। यहाँ एउटामा रजिस्टर्ड भएको नम्बर अरू ठाउँमा काम भयो भने अर्को ठाउँमा केही योजना आयो भने त्यो श्रमदाता त्यहाँ जाँदाखेरि त्यही रजिस्टर्ड नम्बर चल्छ।
चल्छ। त्यो रजिस्टर नम्बर चल्छ। अरू उहाँले आफै पनि हेर्नु सक्नुहुन्छ। अब मोबाइलमा ठ्याक्कै ल्याएर आफ्नो रेजिस्टर कोड नभए क्युआरलाई ठ्याक्कै स्क्यान गरेपछि उहाँले कहाँ कति
भएन भने उहाँहरूले प्रमाण ल्याएर मेरो अपडेट गरिदिनुहोस् भनेर आउनुहुन्छ होइन।
हुन्छ। तर हामी चाहिँ के सिस्टम गरेछौँ भने अब गर्नु खोजेछौँ भने जस्तै मैले अहिले सुम्निमा पारुहाङलाई नै अलिकति कन्सन्ट्रेट किन गऱ्यौँ भने त्यसमा नै हुँदैछ क्या यो, त्यो त्यहीँबाट हुँदैछ,
यो अहिले हामीले जुन गरिराखेको कुरा चाहिँ सुम्निमा पारुहाङबाट यो प्रोजेक्टबाट एप्लाई हुन्छ।
एप्लाई हुन्छ। अब जस्तै अब त्यहाँ ढुक्कै रौँ हामी गइसकेको
ढुक्क रहौँ, पार्टीमा छलफल भइसक्यो, पार्टी अध्यक्षलाई थाहा छ यो कुरा फेरि
थाहा छ, उहाँ थाहा छ, किनकि गोपाल सर भनेको त उहाँको मेन उयो नै हो नि।
होइन, त्यो त थाहा भयो। उहाँ चाहिँ डिजाइनर हुनुहुन्छ र योजनाको प्रमुख पनि हुनुहुन्छ गोपाल सर होइन, त्यो त थाहा छ।
हो हो,
पार्टीभित्र, श्रम संस्कृति पार्टीभित्र र पार्टी अध्यक्ष हर्क साम्पाङलाई यो कुरा थाहा छ?
उहाँलाई चाहिँ हाम्रो गोपाल सरले भनिसक्नुपर्ने हो, किनकि उहाँलाई भनेपछि म मेरोमा आएको होला, किनकि म यो सित एक महिनाबाट यो कुरा भइरहेछ।
ए, यो त पार्टीभित्र बृहत छलफल भएर आउनुपर्ने कुरा थियो होला नि त,
उहाँ किनभने गोपाल सर मेन भएको कारणले चाहिँ उहाँले चाहिँ यसै पनि सबै सुम्निमा पारुहाङको चाहिँ उहाँले चाहिँ सबै भएको कारणले दत्त दाईसित पनि कुरा भइसकेको, दत्त दाईले पनि हुन्छ भन्नुभएको छ, उहाँले पनि हुन्छ भन्नुभएको छ, सायद यो कुरा डिस्कस भएको
डिस्कस भएर जे होस् अब त्यो तपाईँसम्म आइसकेपछि यो छलफल भइसकेको भन्ने बुझ्दा हुन्छ।
भइसकेको कुरा। तर मसित चाहिँ बसेर चाहिँ भएको छैन फेरि, म गोपाल सर र हाम्रो अध्यक्षज्यू चाहिँ बसेर भएको छैन, तर मलाई लाग्छ गोपाल सर र अध्यक्षज्यूको भयो होला, किनभने त्यति गरेर।
उहाँहरू छलफल गरेर फाइनल भएर आएको होला।
हजुर हजुर,
र दर्शक महानुभावहरू, अब भने चाहिँ सुम्निमा पारुहाङदेखि चाहिँ तपाईँहरूले रजिस्टर्ड नम्बर पाउनुहुनेछ। हाम्रो अहिले भर्खरै करण सरले भन्नुभयो, रजिस्टर्ड नम्बर पाइसकेपछि त्यो रजिस्टर्ड नम्बर चाहिँ तपाईँले खातामा सुरुमा लेखिन्छ। खातामा लेखिसकेपछि त्यसलाई चाहिँ ल्याएर डेटा इनपुट गरिन्छ।
डेटा इनपुट गरिसकेपछि तपाईँले इन्टरनेटमा गएर तपाईँको रजिस्टर्ड नम्बर लगाइसकेपछि कुन साइटमा कति समय के काम गर्नुभयो भन्ने कुराहरूको डिटेल आउँछ। त्यहाँ तपाईँको सायद फोटो पनि हुन्छ होला, तपाईँको सम्पर्क नम्बर पनि हुन्छ होला, अब तपाईँको रजिस्टर्ड नम्बर त भइ नै हाल्यो होइन, जस्तो 001 0012 0 हुँदै जान्छ होला होइन। त्यस्तो चाहिँ अब सिस्टम क्रिएट हुँदैछ र सिस्टमाइज हुँदैछ दर्शक महानुभावहरू, यो खुसीको कुरा भन्नुपर्छ। र अर्को कुरा भने चाहिँ करण सरसँग गर्न गइरहेको कुरा चाहिँ श्रम संस्कृति पार्टी यति बेला पूर्व पश्चिम सबै फैलिसकेको छ, श्रम अभियान सबैले मन पराइदिनु भएको छ, छँदैछ र पार्टीलाई राम्ररी चलायमान गर्नको लागि हुन चाहिँ यो अध्यक्षज्यूसँग कुराकानी गर्दा हुन्थ्यो, मैले पार्टी अध्यक्ष हर्क साम्पाङसँग तपाईँसँग पनि राख्ने जिज्ञासा राख्न चाहेँ। अब पार्टी चलायमान गर्नको लागि आर्थिक रूपमा सबल बनाउनको लागि एउटा आय स्रोतको रूपमा चाहिँ उत्पादन ब्रिगेड खडा गरेर होइन, कुनै कहाँ कुनै ठाउँमा जग्गा किनेर किन्न सकिन्न भने लिजमा लिएर 10-15 बिघा 20 बिघा होइन कति हुन्छ त्यहाँ चाहिँ कृषिजन्य कुराहरू उत्पादन गरेर त्यसलाई चाहिँ बजारीकरण गरेर बेचेर यसलाई चाहिँ पार्टीको निरन्तर आइराख्ने, लगातार आइराख्ने एउटा मुनाफाको माध्यम बनाउँदा कस्तो हुन्छ होला करण सर?
सर यो खोइ तपाईँले पहिला थाहा पाउनुभयो कि हाम्रो कुरा या तपाईँले आफै भन्नुभएको थाहा छैन है?
होइन, थाहा छैन, मलाई यो मनमा चाहिँ धेरै पहिलादेखि आइरहेको थियो होइन। मैले अस्ति भन्न बिर्सेछु, पार्टी अध्यक्षसँग 15-20 मिनट कुरा गरेको थिएँ माथि, यो मैले कुरा गर्न पाइनँ। र तपाईँ पनि एउटा रेस्पोन्सिबल पर्सन हुनुहुन्छ र तपाईँसँग राखेँ अघि पनि भने मैले यो कुरा अध्यक्षलाई राख्नुपर्ने थियो, त्यही पनि तपाईँ रेस्पोन्सिबल पर्सन भएकोले गर्दाखेरि तपाईँ मार्फत यो कुरा जाओस् भन्ने मेरो कुरा हो।
किनकि यो हाम्रो केस केन्द्र सदस्य बिच यो डिस्कसन भएको छ क्या। अस्ति पनि हजुरहरूले देख्नु होला, यहाँ हाम्रो वरिष्ठ श्रमदाताज्यू आउनु भएको थियो, हाम्रो सुदन किराँतीज्यू। डिस्कसन के भएको छ भने अब धरान इपिसेन्टर हो हाम्रो श्रमदानको होइन। अब भोलिको दिनमा यहाँ के हुन्छ भने इलेक्सन हुन्छ। इलेक्सन भएपछि हाम्रो श्रमदाताहरूले हामीलाई चान्स दियो भने या चान्स दियो या चान्स दिएन भने पनि अब तपाईँले भने जस्तै एउटा लिजबाट ल्याउने जमिन छ भने ठिक छ, छैन भने कुनै जमिन लिजमा ल्याएर चाहिँ काम गर्ने के, उत्पादन गर्ने। जस्तै अहिले बेसार उत्पादन छ, त्यस्तै हामीले ठुलो काम नगर्ने, आलु उत्पादन गर्ने क्या, अरू होइन।
हो,
नेपालमा थुप्रै टन र थुप्रै करोडको आलु चाहिँ आयात हुँदो रहेछ भुटानहरू जस्तोबाट, नगदे बाले इन्डियाबाट हुँदो रहेछ।
नगदे बाली भनौँ न, नगद आउने
हामीले ठुलो कुरा नगर्ने, मात्रै आलु मात्रै उत्पादन गर्ने, खेतदेखि खनेर आलु हालिदिइहाल्ने होइन।
हो, सिजनेबल, सिजनमा जे हुन्छ त्यही।
जे होस् प्रदेश नम्बर 1 कम्तीमा पनि प्रदेश नम्बर 1 चाहिँ श्रम संस्कृति पार्टीले उगाएको आलु खाओस् क्या। जस्तै इन्डियाबाट लिएर आउँदाखेरि अहिले 70-80 रुपियाँ किलो आलु छ भने हामीले 50-60 रुपियाँमा दिने नि, 10 रुपियाँ कममै दिने होइन। त्यो एउटा गहन रूपमा छलफल भएको छ सर।
भनेपछि यो चाँडै सुरु हुन्छ।
जस्तै अर्को पनि कुरा के छ भने माछा इन्डियाबाट यति माछा यहाँ आयात गर्दो रहेछ होइन। पुरा प्रदेश नम्बर 1 त्यो के अरे हाम्रो यो इनरवातिर छ नि, कत्रो कति छ बन्जर खेतीहरू ठाउँहरू छ, खनेर माछै रोप्ने, माछै पाल्ने भन्ने कुराहरू भएको छ सर। मैले त तपाईँले थाहा पाएर पो भन्नुभएको हो कि भनेर।
होइन, मलाई थाहा छैन, यो मनमा चाहिँ 1 वर्ष 1.5 वर्ष भयो मेरो होइन, यस्तो काम चाहिँ सुरु गरेदेखि हुन्थ्यो पार्टीले, जुन कुराले चाहिँ पार्टीको दीर्घकालीन रूपमा पार्टीलाई सञ्चालन गर्नको लागि आर्थिक आय आम्दानीको स्रोत बन्थ्यो भन्ने मेरो कुरा थियो कि
आर्थिक आम्दानीको स्रोत पनि बढ्छ र श्रमको सम्मान पनि हुन्छ र आयात पनि गर्नु परेन। जस्तो तपाईँलाई अहिले जस्तो अहिलेको लागि करेन्टको इक्जाम्पल दिँदाखेरि बेसार, मैले बेसार बाहिरबाट किन्थेँ भने अहिले म बाहिरबाट किन्नु पर्दैन, यहाँ आउँछु 200 रुपियाँको बेसारको पोका लिएर जान्छु, आफ्नै आफ्नै धरानमा उत्पादन भएको चिज खानु पाइयो नि त।
अर्ग्यानिक पाइयो।
कम्तीमा धरानले चाहिँ अब बेसार किन्दैन होला निर्यातको आयातको होइन, त्यो त कम्तीमा निर्यात त गर्दैछ नि, कहाँ कहाँ तपाईँले देखिरहनु भएको छ, विदेशतिर गइरहेको छ। त्यो कम्तीमा हामी आलु माछा चाहिँ गरौँ न, ठुलो कुरा रकेट अहिले नै गएर हामी बनाऊ भन्ने होइन, तर हामी जति केन्द्र सदस्य छौँ उहाँले चाहिँ कम्तीमा पनि धरानलाई अब ठुलो ठाउँमा चाहिँ धरानलाई चाहिँ आलु माछाको चाहिँ गरौँ भन्ने चाहिँ एउटा बनेको छ सर, सुरुवात गरौँ भएको छ, भइसकेको छ।
होइन होइन, त्यो जो सुरुवात गरौँ भन्ने पार्टीमा छलफल भइसक्यो।
अब तपाईँलाई थाहा छ अध्यक्षज्यू पनि त श्रम गरौँ भन्नुहुन्छ, उहाँको मूल मन्त्र के भने गफ नगर, हावा गफ नगर, श्रम गरौँ। अब त्यो मन्त्रलाई उहाँको जो लाइन छ त्यो लाइनलाई चाहिँ हामी श्रम संस्कृति पार्टीका केन्द्र सदस्यले एकदमै र हाम्रो वरिष्ठ नेता सुदन किराँतीज्यूले सिरियसली लिनुभएको छ। अस्ति आएर यति राम्रो, यति राम्रो गफ, यति राम्रो छलफल भयो कि हामी जस्तै भनौँ न ऊर्जा क्या, यस्तो ऊर्जा आयो, हामीले हो यत्तिको चाहिँ गर्नुपर्छ भनेर यो भइरहेछ सर।
हजुर।
तपाईँलाई म ढुक्क बनाएँ यो चिजमा।
हुन्छ, हस्, धन्यवाद करण सर। हामी लगभग अन्तिम अन्तिममा छौँ। मेरो दुईवटा प्रश्नहरू थिए, दुईवटा कुराहरू थिए। मेरो एक वर्षदेखि मनमा कौतूहलता जागेको कुरा थियो, मैले पार्टी अध्यक्षलाई भनिरहेको थिइनँ, तपाईँ मार्फत चाहिँ फेरि जाओस् र फेरि भेटेको बेला फेरि म पार्टी अध्यक्षलाई पनि भन्छु भन्ने मलाई लागेको थियो।
जान्छ।
तपाईँसँग कुराकानी गर्न पाउँदाखेरि खुसी छु म आज होइन। र अन्तिममा छौँ, केही कुरा राख्न चाहनुहुन्छ?
ठिकै छ सर, धन्यवाद छ। हजुरले पनि अब हामी त्यस्तो राम्रो वक्ता नभए पनि हजुरले मेरो विचार लिइदिनु भयो, तपाईँलाई धन्यवाद छ। त्यस्तो केही छैन, हाम्रो काम के हो, श्रम संस्कृति पार्टीको र श्रमदाताको मात्र श्रम गर्ने, अरूतिर ध्यान दिनु हुँदैन। हामीले श्रम गर्नुपर्छ, कहाँ के कस्तो भइरहेछ। म भन्छु, म श्रमदाताहरूलाई भन्नु, ठुलो ठाउँमा नजाउँ, हामी आफ्नै टोलबाट सुरु गरौँ। टोलमा जस्तै अस्ति देखिहाल्नुभयो हजुरले, हाम्रो टोलमा एउटा तिनवटा घर भत्किन आँटेको थियो, हामीले श्रम गरेर बनायो। हजुर आउनु भएको थियो नि, बनायो, हो त्यति गरौँ। त्यो श्रमदानमा दुईजना तिनजनाको घर जोगियो, मलाई अहिलेसम्म खुसी लागेको छ। त्यस्तै हामी ठुलो ठुलोतिर नजाउँ, आफ्नै टोलमा श्रम गर्दाखेरि पनि हुने रहेछ, चेन्ज हुने रहेछ, गर्नु चाहिँ पर्यो, त्यति भन्न चाहन्छु सर।
हुन्छ, हस्, धन्यवाद। समय र संवादको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद सर, धन्यवाद सर।
हुन्छ, हस्, दर्शक महानुभावहरू, साथीभाइहरू, जसले यति बेला समय भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, यदि पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई मन परेमा सेयर गरिदिनु होला, तर रिपोर्ट चाहिँ नगरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस् त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।